फाइनेन्स मिनिस्टर डाक्टर स्वर्णिम वाग्ले, जसले एउटा सपना हेर्नु भएको छन्, 100 अर्ब डलर इकोनोमी बाई 2031। नेपालको जिडिपी अहिले 49 अर्ब डलर छ। 5 वर्षमा डबल गर्नु छ। त्यसका लागि हरेक वर्ष 7% ग्रोथ चाहिन्छ। अहिलेको ग्रोथ 3.85%। तर वाग्लेज्यू कुनै अर्डिनरी पोलिटिसियन होइनन्। LSE, Harvard, world bank, UNDP। नेपालको हिस्ट्रीमा यस्तो क्वालिफाइड फाइनेन्स मिनिस्टर कहिले आएको थिएन। त्यसैले आज अनेस्ट क्वेसन, के यो 100 अर्ब डलर इकोनोमी ड्रिम सम्भव छ वा यो अर्को ब्रोकन प्रमिस हो? पहिले वाग्लेको बारेमा जान्नु जरुरी छ, किनभने यो ड्रिम बुझ्न उनलाई बुझ्नुपर्छ। गोर्खा जिल्लाको बुङकोटमा जन्मिएका, चितवनमा हुर्किएका, London school of economics, Harvard university र अस्ट्रेलियन नेसनल युनिभर्सिटी, तिनै ठाउँ पिएचडी गरेका। करियर: वर्ल्ड ब्याङ्कमा सिनियर इकोनोमिस्ट, UNDP Asia पेसिफिकमा chief economic adviser, 36 देशको इकोनोमी हेर्ने जिम्मेवारी। 2015 भूकम्पपछि उनैले लिड गरेर 4 अर्ब डलर international reconstruction fund secure गरे। एनालिस्ट्सले भनेका छन्, "His appointment reminds us of India's choice of Manmohan Singh in 1991." Finance minister बन्नासाथ पहिलो महिनामै 15वटा बिजनेस रिस्ट्रिक्टिङ लज खारेज गरे। यो मान्छेले जान्दछन्। क्वेसन यो होइन, क्वेसन यो हो, के नेपालको सिस्टमले उनलाई काम गर्न दिन्छ? नेपालका धेरै युवाहरूलाई सोध्नुहोस्, उनीहरू एक्साइटेड छन् र उनीहरूको रिजन्स भ्यालिड छन्। पहिलो, पोलिटिकल स्टेबिलिटी। आरएसपीले लगभग टु थर्ड्स मेजोरिटी पायो। नेपालको इतिहासमा पहिलो पटक एउटा सरकारले बिना कोलिसन क्लियर मेजोरिटी छ। यो एक्लैले ठूलो फरक पार्छ। 2074/75मा, जुन वर्ष नेपालले 7.4% ग्रोथ गर्यो, पोलिटिकल सिचुएसन रिलेटिभ स्टेबल थियो। दोस्रो, रिफर्म्स अलरेडी ह्यापनिङ। 15 कानुन खारेजी, 22 मन्त्रालयबाट 18मा झारियो, 31 एजेन्सिज डिजल्भ भयो। इन्भेस्टमेन्ट एक्सप्रेस, 3 महिनामा प्रोजेक्ट अप्रुभल। यो कुरा मात्र होइन, यो एक्सन हो। तेस्रो, इनर्जी पाइपलाइन। 5535 मेगावाट हाइड्रो पावर टार्गेट। नेपालको वाटर बराबर नेपालको ओइल। यो अनलाइन भएपछि electricity exports to India generate sovereign income। 114 अरब रुपैयाँ यो वर्ष इन्भेस्ट भयो। चौथो, रेमिटेन्सको पावर। नेपालको GNDI, actual disposable income, GDP भन्दा 35% बढी छ। यदि यो पैसा कन्जम्सनबाट प्रोडक्टिभ इन्भेस्टमेन्टमा सिफ्ट भयो भने ग्रोथ अटोमेटिकली एक्सेलरेट गर्छ। पाँचौँ, फरेन रिजर्भ्स, 23.55 अर्ब डलर। नेपालको हिस्ट्रीमा सबैभन्दा बलियो एक्सटर्नल पोजिसन। यो बफरले पोलिसी रुम दिन्छ। बुल केस, सबै कुरा एलाइन भयो भने 7% पोसिबल छ। तर डाटा हेरौँ। क्यापिटल एक्सपेन्डिचर प्रब्लम। नेपालले लास्ट 10 वर्षमा एभरेज 64.1% मात्र क्यापिटल बजेट खर्च गर्यो। यो वर्ष 9 महिनामा 23.58% खर्च भयो। बाँकी 76% 3 महिनामा खर्च हुनुपर्छ। वर्ल्ड ब्याङ्कले क्यालकुलेट गरेको छ, at current funding levels, Nepal's 17 national pride projects would take 41 years to complete. यसको मतलब नेपालका सबै राष्ट्रिय गौरवका योजनाहरू सकिन 41 वर्ष लाग्नेछ। यो वाग्लेज्यूको मिस्टेक होइन, यो स्ट्रक्चरल प्रब्लम हो। Land acquisition delays, bureaucratic approvals, कन्ट्र्याक्टर्सको late भुक्तानी। तर यो प्रब्लम वाग्लेज्यूले एकै बजेटमा सल्भ गर्न सक्दैनन्। Private investment crisis। Private sector investment, जो इकोनोमीको रियल इन्जिन हो, जिडिपीको 25%बाट 19%मा झरेको छ। रिबिल्ड गर्न वर्षौं लाग्छ। आइएमएफको रियलिस्टिक फोरकास्ट 3.0देखि 5.2% छ, 7% होइन। वर्ल्ड ब्याङ्कले पनि 7% टार्गेट एन्डोर्स गरेको छैन। 10 वर्षको रियालिटी: बजेट हरेक वर्ष बढ्यो, ग्रोथ बढेन। FY 2020-21मा 1.47 ट्रिलियन रुपैयाँ बजेट थियो। FY 2025-26मा 1.96 ट्रिलियन रुपैयाँ। ग्रोथ रेट एभरेज 4%को हाराहारीमा सीमित भयो। एग्रिकल्चर भल्नरेबिलिटी: जिडिपीको 21.9% एग्रिकल्चर हो र यो वेदर डिपेन्डेन्ट छ। एक खराब मनसुनले 0.5देखि 1% ग्रोथ कम गर्न सक्छ। वर्स्ट केस, यदि स्ट्रक्चरल बटलनेक्स सल्भ भएनन् भने यो बजेट पनि रिभिजन हुन्छ। अब अनेस्ट भर्डिक्ट: नेपालले आर्थिक वर्ष 2083-84मा एक्ज्याक्टली 7% अचिभ गर्छ, यो सम्भावना छैन, किनभने आइएमएफको रियलिस्टिक फोरकास्ट 3देखि 5.2% हो। स्ट्रक्चरल प्रब्लम्स छन्: क्यापेक्स अन्डरस्पेन्डिङ, प्राइभेट इन्भेस्टमेन्ट विकनेस। एक वर्षमा फिक्स हुँदैन। तर 5देखि 6% ग्रोथ, यो पोसिबल छ र यो होला भने नेपालको लास्ट 5 वर्षको बेस्ट पर्फर्मेन्स हुनेछ। 100 अर्ब डलर 2031सम्म। यसका लागि 5 वर्ष लगातार 7% प्लस ग्रोथ चाहिन्छ। यो महत्वाकाङ्क्षी छ, तर इम्पोसिबल होइन। चाइना, इन्डिया, भियतनाम सबैले यस्तै इम्पोसिबल टार्गेट सेट गरे र हासिल गरे। के फरक छ यसपटक? Political stability, most qualified finance minister in Nepal's history, strongest foreign reserves ever, 23.55 अर्ब dollar, structural reforms actually started. Bottom line, वाग्लेज्यूको सपना अनरियलिस्टिक होइन, तर एक्जिक्युसन डिपेन्डेन्ट छ र नेपालले एक्जिक्युसनमा रिपिटेडली फेल भएको देखिन्छ। हेर्ने सूचक: चैत्र 2083सम्म क्यापिटल एक्सपेन्डिचर कति प्रतिशत भयो? त्यो एउटा नम्बरले सबै कुरा बताउनेछ। तपाईँ के सोच्नुहुन्छ? वाग्लेज्यूको 100 अर्ब डलर सपना सम्भव छ? कमेन्टमा लेख्नुहोस्। यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। नेपाली इकोनोमीको बारेमा अनेस्ट कन्भर्सेसन हुनु जरुरी छ। पैसा मास्टर, नेपालको फाइनेन्सियल रियालिटी सिम्पल भाषामा। सब्सक्राइब गर्नुहोस्। जय नेपाल।